नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भएको छु। ढिला नगरी जिज्ञासा जोडौँ र त्योभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी पनि जोड्छु। नासा सेक्युरिटिजद्वारा 2 करोडसम्मको मार्जिन ट्रेडिङ सुविधा सुरु भएको छ। 30% मार्जिनमै शेयर खरिद सम्भव हुने भएको छ। नेपालको अग्रणी स्टक ब्रोकर कम्पनी नासा सेक्युरिटीले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 लागू भएसँगै औपचारिक रूपमा मार्जिन ट्रेडिङ सेवा सञ्चालनमा ल्याएको घोषणा गरेको छ। कम्पनीले 2082 फागुन 4 गतेदेखि उक्त सेवा लागू भएको जनाएको छ। नयाँ निर्देशिका लागू भएसँगै लगानीकर्ताले अब ब्रोकर कम्पनीबाटै ऋण लिएर शेयर खरिद गर्न सक्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयनमा आएको छ। नासा सेक्युरिटीले यही प्रावधान अनुसार आफ्ना ग्राहकहरूका लागि लचिलो र ग्राहक मैत्री संरचनामा आधारित मार्जिन ऋण योजना सार्वजनिक गरेको छ। 30% प्रारम्भिक मार्जिनमै कारोबार सुरु गर्न सकिने। कम्पनीका अनुसार यदि कुनै ग्राहकले 10 लाख रुपियाँ बराबरको मार्जिन प्रोडक्ट लिन चाहेमा 30% अर्थात् 3 लाख रुपियाँ प्रारम्भिक मार्जिन राखेर 7 लाख रुपियाँ कम्पनीबाट ऋणका रूपमा उपभोग गर्न सक्नेछन्। यस व्यवस्थाले सीमित पुँजी भएका लगानीकर्तालाई समेत ठूलो परिणाममा शेयर खरिद गर्ने अवसर पनि प्रदान गर्ने भएको छ। अवधिअनुसार सेवा शुल्क र ब्याज संरचना। नासाले सार्वजनिक गरेको विवरणअनुसार 10 लाख रुपियाँ ऋण एक महिनाका लागि लिँदा सेवा शुल्क र ब्याज सही ब्याज गरी करिब 7,000 रुपियाँ खर्च लाग्नेछ। सोही रकम 2 महिनाका लागि लिँदा 13,650 रुपियाँ तथा 3 महिनाका लागि लिँदा 19,950 रुपियाँसम्म शुल्क तथा ब्याज लाग्ने उल्लेख गरिएको छ। कम्पनीले 10 लाख रुपियाँदेखि अधिकतम 2 करोड रुपियाँसम्मका विभिन्न मार्जिन योजना उपलब्ध गराएको छ। ऋणको अवधि 1 महिनादेखि 3 महिनासम्म रहनेछ। मार्जिन लोन यहाँ तपाईँ यो डिटेलमा हेर्न सक्नुहुन्छ। जस अब तपाईँले शेयर कारोबारको लागि ब्याङ्कमै गएर मात्रै लोन लिएर भनौँ न कारोबार गर्नुपर्छ भन्ने सिचुएसन अब रहेन है त। यसमा तपाईँ यहाँ स्टडी गर्न सक्नुहुन्छ। वाणिज्य ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति 46.5 अर्ब बढी, कुन ब्याङ्कको कति? अब गैर ब्याङ्किङ सम्पत्ति बढ्नु खासै राम्रो कुरा भने होइन। ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा बढेसँगै गैर ब्याङ्किङ सम्पत्ति पनि बढ्दै गएको छ। 6 महिनामा वाणिज्य ब्याङ्कहरू गैर ब्याङ्किङ सम्पत्ति करिब 20%ले बढेको छ। You can go here in detail. अर्थ संसार। आजदेखि खुदी हाइड्रो पावरको आइपिओ निष्कासन तथा बिक्री आवेदन खुला भएको छ। खुदी हाइड्रो पावर लिमिटेडले आजदेखि आइपिओ निष्कासन तथा बिक्री आवेदन खुला गरेको छ। कम्पनीले आम सर्वसाधारणका लागि 12,86,500 किता सेयर जारी गरेको हो। कम्पनीले सामूहिक लगानी कोषका लागि 77,500 किता र कर्मचारीका लागि 31,000 किता छुट्याएको छ। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबाट तिनले तोकेका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। 10 किताको लागि तपाईँ नछुटाउनु भएको छ। 10 किताभन्दा बढी भर्न जरुरी म खासै देख्दिनँ है त। रिमा केसी लेख्नुहुन्छ, सर म फर्स्ट भन्नुहुन्छ। उहाँको कमेन्ट रहेको छ जिबिएलबिएस 900 को बाई छ भन्नुहुन्छ। जिबिएलबिएस 762 ओहो 900बाट तपाईँ चुपचाप होल्ड गरेर बस्नुभयो। अब कसरी बेच्नुहोस् भन्न सकियो होइन, किनभने धेरै नै करेक्सन भएर निकै तल आएको छ। यसको सप्लाईबाट सुरु गरौँ। 30,16,000 किता सप्लाई भएको ग्रामीण विकास लघुवित्तको फन्डामेन्टल अवस्था हेर्दा डिस्ट्रिब्युटेड इपिएस चाहिँ माइनसमा छ। यसले कहिले पनि लाभांश दिएको इतिहासमा खासै थाहा पाएको छैन है। इपिएसहरू राम्रै छ, 278को नेटवर्थ छ। हजुरले अब चाहिँ होल्ड गर्नुपर्छ है। यो लेभलमा आएर बेच्ने भन्ने सल्लाह दिन्न म, बरु हजुरले चाहिँ होल्ड गर्ने। नयाँ रिइन्भेस्टको लागि चाहिँ यदि यो कम्पनीले 754 ब्रेक गरेर नेक्स्ट सपोर्ट 694को लाइनतिर आउँछ भने मजाले यहाँनिर थप्नु होला। र यदि यो कम्पनीले 780 भन्दा माथि भोल्युम सेटको क्लोज दियो भने मुभ आउन सक्ने सम्भावना रह्यो। 867 र 923लाई पहिलो र दोस्रो सपोर्ट मान्न सकियो है। बन्दीपुर रिडी बन्दीपुर सपोर्टमा आएको छ। मैले हिजो पनि भनेको थिएँ केही रिस्क लिन मिल्छ, एकदम भेरी टाइट स्टपलस सहित। यदि 930 भन्दा तल भोल्युम सहित क्लोज हुन्छ भने स्टपलस गर्ने गरी इन्ट्राडे लोमा हामीले लिन सक्छौँ र फर्स्ट टार्गेट 1046 को हुन्छ। अनि सेकेन्ड टार्गेट फेरि पनि पुरानै आयो हो, लिन मिल्छ, तर एग्रेसिभली होइन, सीमित कित्ता, एकदम भेरी टाइट स्टप सहित तपाईँ जान सक्नुहुन्छ। मैले फर्स्ट कमेन्ट भएर सबै पढेँ, रिडीको कुरा गर्नुभएको छ। प्रफिट बुक गर्न ध्यान दिने हो कि जस्तो लाग्छ है। अब यहाँबाट बिस्तारै प्रफिट बुक नै हो। यदि क्लोज बेसमा यो कम्पनी 320 भन्दा तल बस्छ भने 100% प्रफिट बुक गर्नुहोला, होइन भने इन्ट्राडे हाई बेसिसमा पार्सियल्ली प्रफिट बुक गर्दै जाँदा राम्रो हुन्छ। अब बाई साइड चाहिँ स्टप गर्नुपर्छ यसमा। पिएमएचपिएल भन्नुभएको छ, पिएमएचपिएलको कुरा छ। पिएमएचपिएल पञ्चकन्या my hydro power, यो कम्पनीको तपाईँ हेर्नुहुन्छ भने फन्डामेन्टल तथा सप्लाई हेरौँ। 1 करोड 10 लाख किता भएको कम्पनीको 15 इपिएस छ, 84 को नेटवर्थ छ। त्यस्तो राम्रो धेरै फन्डामेन्टल राम्रै भएको त होइन, इपिएस मात्रै धेरै देखाएको छ यसमा। स्विङहरू भने बेला बेलामा यसमा राम्रै आउने गर्छ, किनभने देखिहाल्नुभयो एकदम धेरै सप्लाई पनि होइन त्यो मानेमा। अब टेक्निकल्ली हेर्नुहुन्छ भने 340 भन्दा माथि रहन्जेलसम्म चाहिँ होल्ड नै बन्छ र माथि गइरहँदा 380 र लगभग 400 यो लेभलमा प्रफिट बुकको लागि हेर्नु राम्रो हुन्छ है। एचआरएलको र टिपिसीको कुरा छ। एचआरएल अझै पनि नआत्तिनुहोस्, लगभग एचआरएलले हजुरलाई बोलिङ्गर लोवर ब्यान्ड 825देखि लिएर 800सम्म पनि किन्ने मौका दिन सक्ने सम्भावना देखिन्छ है। टिपिसी भन्नुहुन्छ, प्रफिट बुक गर्दा राम्रो होला है टिपिसीमा चाहिँ। अब हुन त डाउनमा चाहिँ खासै भोल्युम आएको छैन, इन्टरडे हाईमा सुरुमै 430देखि लिएर 40-50सम्म कहाँ पुग्छ, निस्किनु राम्रो हुन्छ। यदि क्लोज बेसमा 400 भन्दा तल लाग्छ भने तपाईँले किनेको भन्दा तल पुग्न गयो भने पनि अथवा स्टपलस हिट भयो भने पनि 400 भन्दा मुनिको क्लोजिङमा चाहिँ स्टपलस गर्न पनि बिर्सनु भएन। एमडिबी बाई फर्स्ट भन्नुहुन्छ, एमडिबी फर्स्ट बाई जोन भन्नु खोज्नुभएको कि फर्स्ट बाई जोन 620 नै हो, आइपुगेको छ। सेकेन्ड बाई जोन भनेको लगभग 600 हो है। I think 600 भन्दा तल जाँदैन, 600 र 620 को फर्स्ट र सेकेन्ड सपोर्टमा मिलाएर बाई गर्नुभयो। जिएलएच एभरेज पोइन्ट भन्नुहुन्छ, जिएलएच फर्स्ट टार्गेट हिट गरेर है ब्रेकआउट गर्न नसकेर तल झरेको छ। अहिले चाहिँ यदि क्लोज बेसमा फेरि पनि 270 भन्दा तल गयो भने त फेरि यो अलिक राम्रै करेक्सन होला, नत्र यहीँ नै जाउन्जेलसम्म हाम्रो पहिलो टार्गेट 290देखि 300को लाइन हो है। हिजोको करेक्सनमा भोल्युम कम भएको कारणले फर्किन्छ कि भन्ने आश गर्ने ठाउँ चाहिँ छ। हेरौँ आजको दिन के हुन्छ है। अनि रिएटको लागि पहिलो जोन चाहिँ 270 नै हुन्छ। एमआरएच 200 सरी एमआरएचको बाई पोइन्टको कुरा गर्नुहुन्छ, 250देखि 60को लाइनमा अहिले अकुमुलेसन गर्नुभयो हुन्छ। 200 भन्दा 4 550देखि 60, 650 60 चाहिँ पहिलो टार्गेट राखेर। सिबिबिएल 924मा छ होइन। इन्भेस्टरको लागि बेस्ट कम्पनी नै हो यो, खासै घट्न त मानेन, रिपोर्ट पनि फेरि पनि राम्रो निकालेको छ। 926 भनेपछि हजुरले चाहिँ अहिले 910सम्म रहन्जेल चाहिँ होल्ड नै गर्नु पऱ्यो। बढ्दो क्रममा चाहिँ पहिलो टार्गेट 970, दोस्रो टार्गेट चाहिँ लगभग 1000 जतिको हुन्छ है। जिएलबिएसएल एभरेज पोइन्ट भन्नुहुन्छ, ग्रामीण विकास लघुवित्त, जिएलबिएसएल ग्रामीण विकास लघुवित्तको अघि नै हामीले कुरा गऱ्यौँ क्यारे है। के हो, गुराँसको कुरा रहेछ। गुराँसले पनि जे होस् एउटा राम्रो करेक्सन दिएको छ अहिले। हजुरले चाहिँ सपोर्ट लेभलमा आयो भने फेरि बाइकको लागि हेर्नु होला, 1860 सपोर्ट छ। नेटवर्थ इपिएस डिस्ट्रिब्युटेड इपिएस ठिकै राम्रै रहेको कम्पनी हो, 4,24,000 किता टोटल छ है। एचइआईको एभरेज पोइन्ट भन्नुहुन्छ, एचइआई है, यो एकदम स्ट्रङ सपोर्ट छ है, लगभग 496को लाइनतिर फर्स्ट एभरेज गर्ने लेभल त्यही नै हो। ब्रेकडाउन हुन्छ भने 470 अर्को एभरेजिङ पोइन्ट हुन्छ है।
एमएचएलको कुरा गर्नुहुन्छ भने 522मा छ। 10को लाइनतिर आउँदाखेरि नछोड्दा पनि हुन्छ, 500देखि 510। टार्गेट 1 550। ब्रेकआउट हुन्छ भने 600देखि 650को दोस्रो तेस्रो टार्गेट क्रमशः हुनेछ। बाईको लागि बेटर छ। 64,68,000 किता रहेको यो कम्पनीको फन्डामेन्टल अवस्था पनि राम्रो छ, राइटको फन्डा पनि छ, त्यसकारण सुनर र लेटर यसमा एउटा राम्रो मुभको अपेक्षा गर्न सकिन्छ। आरएफपिएल, यसको सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ अलिकति बिग्रिएको छ है। इपिएस 4 छ, 119को नेटवर्थ, पहिला जस्तो राम्रो अलिक रहेन, र पनि अहिले बाई गर्न मिल्ने जोन देख्छु, लेभल देखिरहेको छ। स्टप लस 407को हुन्छ, स्टप लस अर्थात् 407 बिलो लाग्छ भने स्टप लस गर्ने गरी 465को टार्गेट राखेर हजुरले अहिले पनि बाई गर्न मिल्छ। सोना भन्नुहुन्छ, सोनाको कुरा गर्नुहुन्छ भने सोना अहिले सपोर्ट रेन्जमा छ, 426 28को लाइन, 20को लाइन, अझ झर्छ भने 409 यिनै लेभलबाट बाई गर्ने र तपाईँले 460को नियर गरिरहँदा प्रफिट बुकको लागि हेर्नुहुन्छ। पिएचसिएल र टिटिएलको कुरा आयो। पिएचसिएल एक दिन मात्रै दुई दिन मात्रै बढ्यो, त्यसपछि टिक्न सकेन। क्लोजिङले चाहिँ अलर्ट देखाइरहेको छ। अब इन्टरडे हाईमा एकचोटि बेचिदिनु भए हुन्छ। क्लोज बेसमा 309 भन्दा माथि बस्यो भने फेरि इन्ट्री गर्ने हो, होइन भने यसले रिटेस्ट गर्न सक्छ 287सम्म है। टिटिएल हजुरले बाई गर्न मिल्छ अब स्टप लस राखेर। क्लोज बेसमा यदि यो कम्पनीले 886 भन्दा तल क्लोज दिने हो भने स्टप लस गर्ने गरी र त्यसपछिको सपोर्ट 800मा छ, त्यो लेभलभन्दा तल झर्छ भने स्टप लस गर्ने गरी बाई गर्न मिल्छ। र टार्गेटको कुरा गर्नुहुन्छ भने उसो त यसले हडल सामना गर्छ 958मा, त्यसपछि टार्गेट फेरि पनि लगभग लगभग 1195 1200को लाइन पुग्छ। सिएलएचको कुरामा सेल हेरिदिनुहोस् भन्नुहुन्छ, एसएचइएल सेलको प्रफिट एकचोटि बुक गर्दा हुन्छ है। दुई दिन बढ्यो त्यसपछि टिक्न सक्छ। सबै कम्पनीहरू लगातार बढ्ने सम्भावना चाहिँ नहुँदो रहेछ भन्ने कुरा चाहिँ यसले पनि देखाएको छ। सानोतिनो मुभ आउँदा बित्तिकै बेचेर निस्किने सम्भावना अहिलेको पछिल्लो समय ट्रेडरहरू, सर्ट टर्म ट्रेडरहरू हाबी हुँदाखेरि त्यो बढी देखिएको छ है। एमपिएफएल र वरुण भन्नुहुन्छ। मल्टिपर्पस फाइनान्सको कुरा गर्नुहुन्छ भने डाउन नै भइरहेको छ। इन्ट्राडे हाईमा एकचोटि प्रफिट बुक गर्नुभए पनि हुन्छ। लगातार यसले माथिल्लो लेभल तोड्न नसकेर डाउन डाउन डाउनमै झऱ्यो है। यो लेभल, यो प्याटर्नलाई ब्रेक नगर्दासम्म अब एमपिएफएलमा नयाँ इन्ट्रीको लागि पर्खिनु भयो हुन्छ होइन, आत्तिनु परेन इन्ट्रीको लागि। यो घट्दो क्रमको ट्रेन्ड जुन दिन ब्रेक गर्छ सर्ट टर्मको लागि एग्रेसिभ बाईमा जान सक्छौँ। अहिले चाहिँ घट्दो क्रम रोकिन दिनुहोस् अनि बल्ल बाईको लागि हेर्नु राम्रो हुन्छ है। त्यसपछि गएर वरुण चाहिँ एकचोटि प्रफिट बुक नै गर्दा होला जस्तो लागेको थियो मलाई हिजो हेर्दाखेरि। वरुणको पनि कुरा त्यही नै हो। वरुण चाहिँ किन भन्दाखेरि अब यसले यसरी लोवर हाई बनाइसक्यो, ब्रेक गर्न सकेन र यहाँ सपोर्ट बोलिङ्गरको मिडल ब्यान्ड सपोर्ट पनि भत्किएको छ, डिस्ट्रिब्युसन छ, भएको नाफा निकालेर एकचोटि बस्दा राम्रो होला है।
नमस्कार गुरु, धन्यवाद हजुरलाई। एमए च्यानल हेरिदिनुहोस्, 291को बाइसा भन्नुहुन्छ। माउन्टेन एनर्जी च्यानल यसमा पनि मित्र लोवर हाई बनेको छ है। अब नयाँ इन्ट्री भनेको यो लो हाईलाई चाहिँ ब्रेक गरेपछि हो राम्रो सेटअप देखाएर अनि त्यसपछि बेचिदिएको देखिन्छ है। विथ भोल्युम इन्क्रिज भयो तर फेल खायो। हरेक इन्डिकेटरहरू कन्फर्मेसन होइन नि त, इन्डिकेसन हो। त्यहाँ प्लेयरले गेम खेलिरहेको हुनसक्छ है। त्यो हिसाबमा चाहिँ यसले नयाँ हाई बनाउन सकेन मित्र। क्लोज बेसमा 273 भन्दा तल लाग्छ भने स्टपलस नै हिट हुन्छ। मैले चाहिँ के सुझाव दिन्छु भने लोवर हाई बनिसकेको कारणले गर्दा स्टपलस गर्नु होला। इन्ट्राडे हाईमा बेचेर अहिले चाहिँ निस्किने, ब्रेकआउट भयो फेरि जाने होइन भने अहिलेलाई वेट एन्ड सीमा बस्नुपर्छ बेचेर। माउन्टेन एनर्जीको भनिदिनुहोस् भन्नुहुन्छ एमइएन। इन्भेस्टमेन्टको लागि हो यो कम्पनी, फन्डामेन्टल राम्रो छ, सप्लाई चाहिँ बेसी नै हो। 17को इपिएस, 34को एनुअलाइज इपिएस छ भने डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस 17, 142को नेटवर्थ भएको यो कम्पनी 579मा छ होइन, अनि 614सम्म पुगेको थियो। अहिले पुरानो लोबाट हेर्नुहुन्छ भने लौ लौ 70 रुपियाँ जति माथि देखिन्छ। हजुरले यसलाई चाहिँ नयाँ बाईको लागि ट्रेडको लागि सोच्नुभएको छ भने यो जुन घट्दो क्रमको ट्रेन्ड बनेको छ, एक हिसाबले बोलिङ्गरको मिडल ब्यान्ड 590 भन्दा माथि विथ भोल्युमको क्लोज कुर्नु पर्यो होइन। इन्भेस्टको लागि हो तपाईँले प्लान गर्दै हुनुहुन्छ भने तपाईँले यो लाइन कुर्नु राम्रो होला कि जस्तो लागेको छ है मलाई चाहिँ। 560सम्म आउन सक्छ। यहाँनिर अलिक धेरै स्ट्रङ सपोर्ट देख्छु। यो लाइनमा आइसकेपछि 20 पोइन्ट अझै तल आउन सक्ने सम्भावना बढेर गएको छ। त्यहाँ आउँदाखेरि इन्भेस्टमेन्टको लागि हेर्नु होला, टर्म इन्भेस्टमेन्ट। आरएनएलाई बेस्ट बाइङ पोइन्ट भन्नुहुन्छ। आरएनएलाई S1 त स्ट्रङ नै हो यो है। अझ स्ट्रङ सपोर्ट चाहिँ अलिक तल छ, त्यो कतिमा रहेछ भन्दाखेरि यो लेभल हेर्नुहोस् है, लगभग 440को लाइनमा स्ट्रङ सपोर्ट देख्छु म आरएनएलआईको केसमा है। अनि रिभर्स हुन्छ भने बोलिङ्गरको मिडल ब्यान्ड लगभग 466को ब्रेकआउट पछि पनि हामीले एग्रेसिभली बाई गर्न सक्छौँ। एचपिपिएल साइडवेज भएको पनि टन्नै भयो है, नै भयो एचपिपिएल साइडवेज बसेको, साइडवेजमै छ। अब यो अकुमुलेसन जोन हो, फन्डामेन्टल नराम्रो छैन, 10को इपिएस, 10कै वितरण गर्न मिल्ने मुनाफा, राइटको फन्डा पनि भएको 1 करोड 7 लाख कित्ता भएको यो कम्पनीलाई हजुरले बाई गर्न यो लेभलमा मिल्छ। सर नमस्कार भन्नुहुन्छ, यहाँलाई पनि नमस्ते। सिएचडिसीको रिपोर्ट पनि राम्रो आयो, नेटवर्क भोल्युम बिबीको मिड ब्यान्ड भन्दा माथि सस्टेन भएको छ, ट्रेडको लागि कस्तो हुन्छ भन्नुहुन्छ। सिएचडिसी ट्रेडको लागि अहिले ठिकै देखेको थिएँ मैले हिजो हेर्दाखेरि त है। हो, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि सस्टेन छ, 1 करोड 30 लाख कित्ता भएको राइटको फन्डा छ। रिपोर्ट चाहिँ राम्रै आयो, इपिएस राम्रो छ, 240को नेटवर्थ होइन। जान मिल्यो एकदम टाइट स्टपलस सहित मित्र, 2319 भन्दा तल लाग्छ भने स्टपलस गर्नु होला, 2600 पहिलो टार्गेट हुन्छ। एमडिबीको कुरा मैले गरिसकेँ है। जोशी फेरि घट्यो सर भन्नुभयो, JOSHI Joshi हजुर सर, एउटा ट्रेन्ड ब्रेक गर्न नसकेर घटेको छ। लगभग तपाईँको यो लाइनबाट हेर्नुहुन्छ पुग्नुपर्ने त लगभग कमसेकम पनि यो लाइन त पुग्नुपर्ने है, 335सम्म पनि पुगेन। बोलिङ्गरको मिडल ब्यान्डमै छ, क्लोज बेसमा योभन्दा तल बस्छ भने 274सम्म झर्न सक्छ है। यदि त्यो भयो भने चाहिँ यो आज योभन्दा तल क्लोज हुन्छ भने 300 भन्दा तल क्लोज भयो भने लगभग यो लाइनसम्मको सम्भावना 270सम्म घट्ने सक्ने सम्भावना चाहिँ छ है। तर यो मार्जिन कारोबारले एउटा उछाल ल्याउँछ कि भन्ने आश त आशा मात्रै होला जस्तो हो त नि। एकदमै गुड न्युज हो भन्ने लागेको थियो मलाई त है, र सायद धेरैको एक्सपेक्टेसन पनि त्यो थियो। हुन त त्योभन्दा अगाडि अलिकति बजार बढिसकेको कारणले पनि त्यो नभएको हो कि बट बढ्नुपर्ने थियो, एउटा राम्रो फेसिलिटी, राम्रो सुविधा हो बजारको लागि। अहिले चाहिँ एउटा के प्रब्लम छ भन्दाखेरि हुन त ब्याङ्कमा पनि ब्याजदर धेरै छैन नि त, लोन लिएर कारोबार गर्न मान्छे डराइरहेको अवस्था छ है, किनभने देशकाल परिस्थिति, नेसनल तथा इन्टरनेसनल पोलिटिक्स सबै डरलाग्दो स्थितिमा भएको कारणले, सबै अनप्रेडिक्टेबल कन्डिसनमा रहेको कारणले भोलि के हुने हो भन्ने कुरा चाहिँ अलिकति अन्यलता नै बढी भएको कारणले होइन, त्योभन्दा नि अहिले खतरा बढी हो कि भन्ने सङ्केत बढी देखिएको कारणले होला नहोला त्यो अलग पाटो छ, तर फियर त छ नि त, आम जनमानसमा एउटा फियर छ, डर छ। राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय राजनीतिमा पनि त्यस्तो खालको एउटा डर छ। बेला बेलामा इन्टरनेसनल मार्केटहरू ठुलो मात्रामा घट्ने, सुन चाँदीको मूल्यमा अचानक ठुलो उतार चढाव आउने, यी सबै इन्टरनेसनल पोलिटिक्समा पनि देखिएको एउटा सिनारी हो। एक हिसाबले थर्ड वर्ल्ड वार नै एक हिसाबले भइरहेको जस्तो पनि कता कता देखिन्छ। पहिला जस्तो थर्ड वर्ल्ड वार भनेको चाहिँ हतियारहरूले मात्रै हुने भन्ने कुरा भएन, यहाँ विचारको पनि युद्ध चलिरहेको छ इन्टरनेसनल लेभलमा, एआईको प्रयोगको युद्ध छ, एप्स्टिन फाइलको कुराहरू आइरहेको छ है। यिनीहरूले चाहिँ कता कता विश्व नै एउटा युद्धतर्फ उन्मुख भइरहेको र कता कता सुन्नमा आउँछ कि निकट भविष्यमा चाहिँ एउटा ठुलो आर्थिक सङ्कट पनि विश्वमा देखा पर्न सक्छ भन्ने जस्ता कुराहरू पनि आइरहेको कारणले पनि त्यसको कता कता प्रभाव नेपालमा पनि नपर्ने भन्ने कुरा भएन। र त्यसैमाथि पनि नेपाल आफैमा अनएक्सपेक्टेड तरिकाले बिचमा चाहिँ अब चुनावमा होमिँदैछ, नसोचेको होइन, कसैले पनि कल्पना नगरेको थियो यो त। 2 वर्ष जस अगाडि, 2 वर्ष हो र कति समय अगाडि भनौँ न, जस एउटा प्रक्रियागत हिसाबले चाहिँ पास्टको हिसाबले चाहिँ जुन लेभलमा गएर हाम्रो चुनाव हुने थियो त्योभन्दा अप्रत्याशित घटना घटेर यो भएको हो नि त। कति क्षति भयो धनजनको, त्यसले पारेको प्रभाव, जनमानसमा रहेको नैराश्यता, धेरै कुराहरूले गर्दा बजार अहिले साइडवेजमा छ। र त्यति मात्रै होइन, बजारमा सप्लाई पनि बढ्दो क्रममा छ। थुप्रै नयाँ कम्पनीहरूको आइपिओ आएको छ, थुप्रै कम्पनीहरूको राइट सेयर लिस्टिङ भइरहेका छन्। यी कारणले पनि थुप्रै कम्पनीहरूको चाहिँ प्रमोटरको हिस्सा पब्लिकमा कन्भर्ट पनि भइरहेको छ है। यी सब कारणले गर्दाखेरि बजारमा मुभ ठुलो आउन नसकेको, तत्काल बढ्न नसकेको, ठुलो डिमान्ड क्रिएट हुनुपर्ने अवस्था छ, तर बजारमा डिमान्ड छैन। जीएफसीएल र सीएफसीएल भन्नु, जीएफसीएल ठिकै छ होइन, स्टप लस अब तपाईँको 640 हुन्छ, टार्गेट 675 है अहिलेलाई चाहिँ। त्यसपछि त्यसलाई ब्रेक गर्यो भने नयाँ टार्गेट सीएफसीएल 519 बिलो लाग्यो भने स्टप लस गर्नु पर्यो। 472सम्म झरेको थियो। यसले टेस्ट गरेर यदि है आजको दिनमा 557 टेस्ट गरेर तल आउँछ भने अझ तल आउँछ है, ख्याल गर्नु होला। आज यसलाई ब्रेक गरेर बस्यो भने तपाईँले टार्गेट 1 575, टार्गेट 2 100। आरम्भ किन घटिरहेको होला सर भन्नुहुन्छ, अरू कुन चाहिँ पो बढेको छ र सर? यो मात्रै घट्नु कुनै आश्चर्यकै कुरा भएन कि सर, यहाँ त कुन चाहिँ बढेको छ? खास गरी माइक्रोमा त लामो समय भयो मुभ नै छैन, के घटेको छ र? यो त साइडवेज भन्नुहोस् न हौ मित्र, बढ्दो क्रममै छ, अप ट्रेन्डमै छ। तपाईँले किनेपछि घट्यो होला, तपाईँ माथि पर्नुभयो होला, त्यो अलग कुरा छ। र यहाँ त अप ट्रेन्ड देखिन्छ नि त क्लियर कट। एडीमा पनि अकुमुलेसन छ, यसलाई त केही पनि भएको छैन। यहाँ हेर्नुहोस् न कतिपय कम्पनीहरू कति जो घटेका छन् भन्ने कुरा। हिजो एकजना मित्रले फेरि मलाई म्यासेज गर्नुभएको थियो, केएमसिडिबी किन घट्यो सर यसरी भन्नुहुन्छ, 910, 900 भन्दा पनि तल झरेको थियो, यहाँ आउन सक्छ 880 होइन। तपाईँसँग जुन छ त्यही घटेको फिल भइरहेछ। यद्यपि बजारमा सबै कम्पनीहरू घटिरहेको कि अहिले, नबढेको भनौँ, घटिरहेको, साइडवेजमा बसेको नै देखिन्छ है। 880सम्मको यो पनि झर्ने ठाउँ देखियो केएमसिडिबी। पिपिसिएलले के गर्न खोजिरहेको हो भन्नुहुन्छ। पिपिसिएल पनि पछिल्लो समय एउटा लेभलमा माथि नै सस्टेन भइरहेछ। अब यसमा टेक्निकल्ली हेर्नुहुन्छ भने हजुरले यो लेभलभन्दा माथि सस्टेन हुन्छ खासै डराउनु परेन है, पोजिटिभ मान्नु पर्यो। यद्यपि यसले एउटा मुभ दिइसकेको छ, त्यस कारण 274-75 भन्दा तल बस्न थाल्यो भने चाहिँ तपाईँ स्टप लस बारेमा सोच्नुपर्छ। होइन भने हजुरले अब टार्गेट 1 त 400 नै हो, त्यसलाई ब्रेक गर्यो भने नयाँ हाई बनाउन सक्छ। एडीमा हेर्दा डिस्ट्रिब्युसन नदेखिएको कारणले पनि खासै नडराउने कि भन्ने लाग्छ।
अब तपाईँले एडीकै कुरा गर्नुहुन्छ भने पनि कसरी हेर्नु पर्यो भन्दा एडीमा पनि ट्रेन्ड लाइन बनाएर तपाईँ राख्न सक्नुहुन्छ। अलिकति हल्का अलर्टको सङ्केत भने एडीले दिएको छ है, हल्का अलर्टको सङ्केत दिएको छ, अलिकति केही सेलिङ आएको चाहिँ देखिन्छ। बाईको लागि त प्रिफर गर्दिनँ म, स्टप लस गर्ने कि अब प्रफिट बुक गर्ने। 400को नजिक पार्सियल्ली बुक गर्न पनि सक्नुभयो आउनुभयो भने, होइन भने 375 बिलो चाहिँ स्टप लस अथवा प्रफिट बुक नै हुन्छ है। तलै किनेकालाई त राम्रै प्रफिट पनि होला यहाँनिर। लङ टर्मको लागि एभरेस्ट ब्याङ्क लिनु पर्यो, खासै घट्नै मान्दैन फेरि होइन त, अचम्म छ, लिन मन लागेको घटाएको छैन भन्नुहुन्छ, धेरै त्यो फिल हुन्छ। 668 बढेको बढी छ, अप ट्रेन्डमै छ। किनेको साथीहरूलाई खासै बढ्दैन भन्ने फिल पनि यसैले दिएको हुनुपर्छ है फेरि, किनभने खासै बढेको पनि छैन, हल्का बढेको छ, त्यस कारण किन्न खोजिरहेकाहरूलाई घट्दै घट्दैन भन्ने पनि बनाइदिएको छ। अब बेच्न खोजेकाहरूलाई चाहिँ खासै बढेन भन्ने पनि छ है। अब यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने यसमा अलि राम्रै मुभ ब्रेकडाउन होला है, नत्र भने त किन्नुपर्ने 660कै लेभल हो। यदि ब्रेकडाउन हुन्छ स्टप लस नै हुन्छ र राम्रै करेक्सनको सम्भावना त्यसपछि रहन्छ, 620सम्म पनि झर्न सक्छ। हेरौँ यो लेभल सस्टेन गर्छ कि गर्दैन। स्ट्यान्डर्ड चार्टर ब्याङ्क, यो पनि इन्भेस्टरको लागि एउटा राम्रो ब्याङ्क हो। 640 त यो पनि रहेछ होला, एडीमा राम्रै अकुमुलेसन छ, यो पनि घट्न मानेन। मलाई चाहिँ एभरेस्टभन्दा स्ट्यान्डर्ड चार्टर मन परेको कारण मैले चाहिँ इन्भेस्टमेन्टको लागि यसको करेक्सन कुरेको, यो पनि घटेन, घट्नै मानेन। ब्याङ्कहरूमा त यिनै यिनै हुन्। एसबिआई पनि ठिकै छ ब्याङ्कमा 403, यो पनि खासै त घट्दैन। गएर अर्को चाहिँ सानिमा ब्याङ्क भइहाल्यो। आफूले किन्न चाहेका ब्याङ्क त खासै घट्दैनन्। 135 हजुर अप्रुभ भयो, 10% युएआइएलको राइट आउने भएको छ है, र पनि घट्यो है। 440को लाइनतिर थपेर एभरेज डाउन गरेर बस्नुहोस्, केही फरक पर्दैन। आरएसएमएल एन्ड एसएबिबिएल नयाँ आइपिओहरू कतिसम्म बाई गर्दा होला? अहिले 1000 बिलो बाई गर्न मिल्छ भन्ने लाग्छ है, पाइयो भने। 1-2 मन्थलाई बाई गर्न खोजेको कुन सेक्टर अनि एक दुईवटा स्टक कुनै म तपाईँलाई भनिदिन्छु। हाइड्रोबाट एमएचएल एमआरएसहरू हेर्नुहोस्, अरू पनि छन्, केपिसिएल छ राम्रै छ, अनि गएर युएचइडब्ल्युए, युएसएचइसी जस्ता थोरै फन्डामेन्टल पनि भएका बिएचडिसी होइन, र सप्लाई कम रहेका। यता माइक्रो फाइनेन्सतिर जानुहुन्छ भने आरम्भ चौतारी, केएमसिडिबी, मिथिला लघुवित्त जस्ता कम्पनी है। जिबिबिएल सेल टार्गेट भन्नुहुन्छ। जिबिबिएलको हजुरले अहिले त खासै मुभ छैन है, 398। यसको फन्डामेन्टल कस्तो देखिएको हो त? राम्रै देखिएको रहेछ होइन, 10% डिस्ट्रिब्युटेड प्रफिट राम्रै आएको रहेछ रिपोर्ट चाहिँ। पहिलो टार्गेट चाहिँ 420 है जिबिबिएलमा। पानी खोलाको एनालाइसिस भइसक्यो क्यारे होइन र? प्रफिट बुक गर्नुहोस् एकदमै है, प्रफिट बुक गरिहाल्नुहोस्, अब गर्दा नै राम्रो हुन्छ। यसपछिको नाफा अरूलाई होस् भन्ने चित्त बुझाउने भएको नाफा निकाल्नु राम्रो होला। टिपिसीको भइहाल्यो, एमएफआइएलको बारेमा भन्नुहुन्छ, एक लट त राम्रै दियो होइन एमएफआइएलले, त्यसपछि करेक्सनमा गएको छ, अहिले साइडवेज देखियो होइन। 750 बिलो स्टप लस गर्ने गरी रिस्क लिन मिल्छ। रिटेस्टको लागि 812सम्म जान सक्छ। 812 ब्रेक गऱ्यो भने नयाँ हाई हो, तर मैले यहाँनिर चाहिँ अब यसलाई यति माथि गएर किन्नु त्यति बुद्धिमत्ता चाहिँ देख्दिनँ है। अरू अप्सनहरू धेरै छ, धेरै नै बढेको कम्पनी हो, तत्काललाई चाहिँ हतार नगर्न सकिन्छ। तैपनि रिस्क लिनुहुन्छ भने स्टप लस मैले भने 760भन्दा बिलो लाग्छ, स्टप लस गर्नुहोस्। रिटेस्ट एरिया 813मा अलर्ट रहनुहोस्, ब्रेकआउट गर्छ भने यसले फेरि 900को टार्गेट चाहिँ दिनेछ। तमोरले डुबायो धेरै लस छ भन्नुहुन्छ। मैले पहिल्यैदेखि भनिरहेको छु तमोर डुबायो भनेर एउटै कम्पनी किन समातेर बस्नुहुन्छ हजुरहरू, म अचम्म पर्छु। 400सम्म आउँछ भनेर मैले भनिदिइसकेको छु कि भने त्यो मानसिकतासम्म तपाईँ बस्नु पऱ्यो, त्यो मानसिकता बनाएर होइन, कि भने सिफ्ट गरेर अन्यत्र लाग्नु पऱ्यो। 400 आउँछ भनेर मैले लगभग पहिल्यै भनिरहेको छु, सम्भावना बढी छ।
कुन मान्यो भने अनलक हुँदा बित्तिकै यो 400 झर्न सक्छ, तर फन्डामेन्टल राम्रो छ। त्यो बेला चाहिँ तपाईँले एभरेज डाउन गर्ने हो भने चुप लाएर बस्नु पऱ्यो, होल्ड गरेर, होइन भने बेच्ने अरूतिर सिफ्ट हुने जति पनि अप्सनहरू मार्केटमा छँदैछ है। नमस्कार सर, SPIL cash dividend बारे भनिदिनु, खातामा आयो होला सायद है, मसँग त थिएन। घट्दो क्रममा छ, घटेर 647सम्म आउन सक्छ। अपीको कुरा गर्नुभएको छ, कमोर धेरै लस छ, प्रफिट बुक गर्दा हुन्छ है अपीमा। कमरको कुरा भयो, एमएचएलको कुरा भयो है, आरएचपिएल कि एमकेसी बाई गर्दा ठिक होला भन्ने, एमबिजेसी आरएचपिएल एमबिजेसीको कुरा गर्दा हिजो त प्रफिट बुक चलेछ के अरे होइन, एमबिजेसीमा भोल्युम चाहिँ रहेनछ, 307सम्म झरेछ। 300सम्मको करेक्सन सामान्य हो, त्योभन्दा पनि तल बस्न थाल्यो भने फेरि पुरानै लयमा आउँछ भने आरएचपिएल यसको कुरा गर्दाखेरि 293सम्मको करेक्सन सामान्य हो, त्यसपछि फेरि पुरानै लयमा आउन सक्छ। 45ले हिजो टप्स बाई गरेको छ आरएचपिएल भने सेल 58ले गरेको छ। एसजेसिएल सरी एमबिजेसी होइन, मैले चाहिँ बोथलाई आजको दिन पर्खिनुहोस् भन्छु है। 42ले सेल गरेको छ भने 58ले बाई गरेको छ। सप्लाई यताउता सबै हेर्दाखेरि एमबिजेसी बढी प्रिफर गर्छु, तर आजको दिन चाहिँ मैले भनिहालेँ पर्खिनु पर्ला। सिआइटीको सेल टार्गेट भन्नुहुन्छ, सेलभन्दा पनि तल आइरहेछ, पहिला 1700 आउला, त्यसपछि फेरि 1800को टार्गेट देला यसले। एसएमएचएल सपोर्ट 456 के छ यसको, अब खालिरह होला, अलग भएको कम्पनी हो होइन। फन्डामेन्टल हेर्नुहुन्छ भने एसएमएचएलको 22 लाख प्लस 1 करोड 87 लाख, झन्डै 2 करोड, 2 करोडभन्दा 2 करोड 25 लाखको पेरिफेरीको हो कि जस्तो लाग्यो, 2.25 हो कि जस्तो लाग्यो, टोटल जोड्नु होला। 22 1 17 ए 1 87 प्लस 11 3 है, फन्डामेन्टली ठिकै छ। 400सम्म आउने ठाउँ सम्भावना मैले त देखाएको छु, त्यही भएर त्यहाँसम्म कुर्ने कि जस्तो लाग्छ है। एकचोटि यहाँ झुक्क्याएर फसिहाल्नुभयो साथीहरू। पिपिसेलको कुरा भयो, शिवश्रीको कस्तो छ भन्नुहुन्छ, प्रफिट बुक गर्ने जस्तो छ सर शिवश्री त है, निकालिहाल्ने हो यस्तो बेला नाफा। जिएलएचको कुरा भयो, युएसएचइसी 490को छ भन्नुहुन्छ, अब सपोर्टमा छ है। युएसएचइसी अप्पर स्याङ्गे त राम्रै फन्डामेन्टल भएको कम्पनी हो, राम्रो करेक्सनमा 65 बाई जोनमा आयो, रिएट जोनमा आयो, एभरेज डाउन गर्नुभयो हुन्छ, फन्डामेन्टल राम्रो छ। केही समय कुर्नुहुन्छ भने निसन्देह रूपमा तपाईँलाई फाइदा नै दिन्छ यो कम्पनी। जिएचएल होल्ड गर्ने कि भन्नुहुन्छ, नाफा भएको बेचौँ है मित्रहरू, नाफा भएको चाहिँ निकालिहाल्ने हो यस्तो कम्पनी त, ट्याक्क प्रफिट बुक गर्ने। के भयो त, 15-20% आएको छ भने नाफा खानुहोस्, 2-4% अरूले खाए के बिग्रिन्छ होइन, त्यहीँ 2-4% अरू बढ्छ कि भन्दाखेरि भएको नाफा पनि चैट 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 हुन्छ नि त। ल आजलाई सबै समेट्न सकिएन, यति गरेँ। केही कम्पनीहरू वाच लिस्टको रूपमा आइहाल्यो साथीहरूले सोध्नुभएकै मध्येबाट। जोल मार्केटको प्राविधिक अवस्था त मैले हिजो पनि भनेको छु, कन्फर्मेसन कुर्नेहरू वेट एन्ड सीमा बस्दा भयो, यो ट्रेन्ड लाइनबाट रिभर्स हुन्छ कि भन्ने आशामा। एउटा पोजिटिभ पक्ष हिजोको क्लोजिङमा के भएको छ भने भोल्युम चाहिँ हिजो बजार घट्दा घटेको छ। आज पनि मार्केटमा ठुलो उतार चढाव नहुन सक्ने सम्भावना छ, किन भन्दाखेरि यो हप्ता कारोबार हुने भनेको आज मात्रै भयो, हिजो र आज, र एक हप्ताको अवधिसम्म कारोबार गर्नेहरूले यस्तो बेला प्राय सेयर किन्दैनन्थे। बजारमा कस्तो खालको लगानीकर्ताहरू पनि छन् भने आइतबार सोमबार किन्ने र त्यही हप्ताको अन्तिमसम्म सेटल गरिसक्ने, यो टाइपको लगानीकर्ताले ट्रेडको लागि इन्ट्री नगर्ने भएको कारणले यो हप्ता खासै उत्साहजनक कारोबार चाहिँ हुँदैन। अपडाउन हुन्छ भने पनि ठुलो हुँदैन भन्ने लाग्छ। सो यो हप्ता नकिन्दा पनि केही फरक परेन, तपाईँ ट्रेडर हो, सर्ट टर्म ट्रेडर हो भने, किनभने अब त्यसपछि 2-3 दिन लगातार बिदा छ, यो बिचमा के राजनीतिक घटनाक्रम के कसो हुने हो होइन। नेपालमा एकै दिनले पनि ठुलो ठुलो चाहिँ उतार चढाव हुने भएको कारणले गर्दा ग्याप हुँदैछ भने सकेसम्म सेयर नकिनेको राम्रो हुन्छ भन्छु म चाहिँ होइन। किन जे छ त्यो चाहिँ होल्ड गर्ने, नयाँ एग्रेसिभ बाई चाहिँ नगर्ने भन्ने सुझाव हो। यद्यपि डिसिजन हजुरले लिनुहोला, किनभने मार्केट आफैमा जोखिमको तथा अवसरको पनि क्षेत्र हो। त्यसमा अवसर र जोखिम लिने तपाईँ आफैले हो, अरूले सुझाव मात्र दिन्छन्, भोग्ने हजुरले हो। त्यस कारणले पैसा तपाईँको, हातका औँला तपाईँको, किबोर्ड तपाईँको, टिएमएस तपाईँको, किन्दा बेच्दा सोच्ने काम हजुरको, डिसिजन लिने काम हजुरको है। हामीले सुझाव मात्रै दिने हो। हस्त, दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।